हुन्छ, तपाईहरु सबैलाई यो बिहानीको संगतिमा स्वागत छ। तपाईहरु कतिजना लाइभ हेर्दै हुनुहुन्छ फेसबुकबाट, तपाईहरुलाई पनि स्वागत छ होम चर्च मण्डलीमा संगतिमा। र कतिजना हामी यसरी परमेश्वरको भवनमा हामी भेला भएका छौँ र तपाईहरु सबैलाई स्वागत, साथै जय मसीह। र हुन्छ, हामी परमेश्वरको वचनको समयमा आइपुगेका छौँ। यो आउने यो हप्ता धेरै असल कुराहरू हुन गइरहेको छ। हाम्रो बप्तिस्मा हुँदैछ नानीहरूको, र तपाईहरु कतिजनाले विश्वास गर्नुभएको छ तर बप्तिस्मा लिनुभएको छैन भने तपाईले चाँडै सम्पर्क गरिहाल्नुहोस् र तपाईहरुलाई हामी क्लास गराउँछौँ। र त्यस पश्चात हामी यो 29 तारिक बिहानी बिहिबारको दिन हामी मधुरवेल भन्ने जग्गामा हामी बप्तिस्माको कार्यक्रमलाई हामी राख्नेछौँ। अनि तपाईहरु सबैजना आइदिनुहोस्। योपालि हामी समुद्रमा जाँदैनौँ, समुद्रमा चाहिँ नजाने योपालि है। हामी ट्याङ्क पाएको छ, एउटा चर्चले हामीलाई दिएको छ र हामी त्यहाँ जानेछौँ। र हुन्छ, अहिले हामी यो जुन सिरिजमा छौँ एक्स्ट्रा अर्डिनरी टाइम्स भन्ने, असाधारण समयहरू भन्ने जुन सिरिजमा छ, र अहिले हामी त्यो सिरिजको तेस्रो हप्तामा छौँ। र आज हामी असाधारण आनन्द, एक्स्ट्रा अर्डिनरी जोयलाई लिएर हामी अध्ययन गर्न गइरहेको छौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि, अनि विशेष गरी तपाईँ परमेश्वरले हामीलाई यो अद्भुत समय तपाईँले दिनुभएको छ, तपाईँको छोराछोरीहरूसँग सङ्गति गर्ने। अनि प्रभु, आजको यो बिहानी तपाईँ हामीसँग के बातचित गर्न लाग्नु भएको छ, पवित्र आत्मा तपाईँले नै सबै कुरामा आफ्नो नियन्त्रण राखिदिनुहोस् र आजको अध्ययनबाट हामी सबैजना आशिषित हुन सकौँ। र तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ र तपाईँ हामीसँग बातचित गर्नुहुनेछ, येशूको नाउँमा आमेन। हामीले गएको हप्ता असाधारण समय, असाधारण समयको असाधारण एकतापन भन्ने कुरालाई हामीले हेर्दै थियौँ, एक्स्ट्रा अर्डिनरी युनिटी। अनि त्यो हामीले नेहेमियाको पुस्तकबाट हामीले अध्ययन गर्दै थियौँ। अहिले पनि हामी नेहेमियाकै पुस्तकमा छौँ र नेहेमियाको पुस्तकबाट नै हामी आज पनि हेर्नेछौँ। र नेहेमियाले गएको हप्ता हामीले के हेऱ्यौँ भने सबैले काँधमा काँध लगाएर है पर्खाल बनाउने काममा एउटा हातमा हतियार छ भने अर्को हातमा काम गर्ने औजार लिएर उनीहरू अघि बढिरहेको थियो। अनि 52 डेज, 52 दिनमा उनीहरूले पर्खाललाई निर्माण गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ बाइबलमा। र नेहेमिया 3 हामीले के हेऱ्यौँ भन्दाखेरि त्यहाँनिर चाहिँ निर्माणकर्ताहरूको सूची र उनीहरूले 10वटा गेटहरू बनाएको है, त्यो पर्खाल बनाउँदाखेरि त्यो 10वटा ढोका, त्यो 10वटा ढोकाको बारेमा हामीले हेऱ्यौँ। र आज हामी 8 अध्यायबाट नेहेमिया 8 अध्यायबाट हामी हेर्नेछौँ। त्यहाँनिर एज्रा र व्यवस्था भन्ने, अब एज्राले चाहिँ त्यो पानी ढोकाको सामु चोकमा सबै मान्छेहरूलाई भेला गरे। अनि उनीहरू सबैजना एउटै मनको भएर एउटै मानिस जस्तै गरी भेला भए भन्ने कुरालाई हामीले 8:1 पदमा हामीले पाउँदछौँ। अनि सबैलाई भेला गरेर त्यहाँबाट धर्मगुरुहरूले के गर्यो भने व्यवस्थाको है पुस्तक निकालेर परमेश्वरको वचन बुझाउन थाले अनि पढ्न थाले। अनि पढ्दाखेरि त्यहाँनिर धेरै मानिसहरू, इजरायलीहरू एकदमै रोएको कुराहरू हामी पाउँछौँ। किनभने उनीहरू बेबिलोनपछि फर्केर आएपछि, बन्दीबाट फर्केर आएपछि परमेश्वरको वचन त्यसरी आफ्नै सहरमा परमेश्वरले दिनुभएको देशमा उनीहरूले परमेश्वरको वचनलाई सुन्नु पाउँदाखेरि उनीहरूलाई धेरै आनन्द लाग्यो, हगि धेरै खुसी भयो। अनि त्यो खुसीको रुवाई पनि थियो त्यहाँनिर, मान्छेहरू एकदम विलाप गरेको भन्ने कुरालाई हामीले झन्डै 9-10 तिर हामी पाउँछौँ। अनि 10 पदलाई गएर हामी हेर्नेछौँ।
तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ। कतिजना त्यो समयमा आउनु नसक्नेहरूलाई पनि उनीहरूको आफ्नो आफ्नो भाग पठाइदेऊ भनेर। किनभने आजको दिन हाम्रो परम प्रभुको निम्ति पवित्र छ। आमेन। आजको दिन परम प्रभु परमेश्वरको लागि पवित्र छ र उदास नहौ। यदि तपाईँ आज मण्डली उदास भएर, निराश भएर तपाईँ आउनु भएको छ भने आज परमेश्वरको वचनले के भन्नुहुँदैछ? उदास नहौ, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। आमेन। The joy of the Lord is my strength. अनि हामीलाई सामर्थ्य र शक्ति चाहिँ परमेश्वरको आनन्दबाट पाउँदछ, परमेश्वरको आनन्द। र आज हामी आनन्द के हो अनि खुसी, ह्याप्पिनेस, प्रसन्नता के हो भन्ने कुरालाई अलिकति म तपाईँलाई व्याख्या गर्न चाहन्छु। त्यसको डिफरेन्स, फरक के हो भन्ने कुरालाई धेरैचोटि हामी खुसीलाई पनि आनन्दसँगै जोडिरहेको हुन्छ है। तर आनन्द र खुसीमा लिङ्क छ एक दुस्रामा। अघि आनन्द भन्ने कुरा चाहिँ भित्रबाट फुटी निस्किन्छ, त खुसी चाहिँ कतिपल्ट बाहिरी कुराहरूबाट आउँछ। जस्तै तपाईँको लटरी फस्यो अरे, कसैको फसेको छैन होला है। लटरी फस्यो भने तपाईँ एकदम खुसीले उफ्रिन्छ नि है। लटरी फस्यो अरे भनेर आमाम 10 लाखको लटरी भन्दा 1 करोड भन्दाखेरि त बेहोस हुन्छ होला, 10 लाख मात्रै भनौँ, 10 लाख फस्यो अरे भन्दाखेरि पुरा उफ्रिन्छ नि, या गर्छ नि है। तपाईँको फेभरेट टिमले, तपाईँको क्रिकेट टिम, तपाईँको फेभरेट टिमले जित्यो भने 6 लगायो अरे है स्कोर, 6 स्कोर गर्दाखेरि तपाईँ उफ्रिन्छ कि उफ्रिँदैन? स्टेडियममा छ भने अथवा टिभीकै अगाडि छ भने पनि कतिजना धेरै कराउँछ, उफ्रिन्छ हगि। त्यो के हो? त्यो आनन्द हो कि त्यो ह्याप्पिनेस हो? हजुर, त्यो चाहिँ प्रसन्नता अथवा ह्याप्पिनेस, त्यो खुसी है। अनि कराउँछ नि जोडले होइन, या गरेर कराउँछ नि होइन। त्यो कराउनु चाहिँ त्यो एउटा खुसीको आवाज निस्केको हो। हार्यो भने के हुन्छ? तपाईँले मन परेको टिम उदास हुन्छ है, निराश हुन्छ है, निराश हुन्छ। त्यस्तै बाइबलीय आनन्दले बाहिरी परिस्थितिहरूमा भित्री सन्तुष्ट ल्याउँदछ। आमेन। बाइबलीय आनन्द, ईश्वरीय आनन्द, परमेश्वरले दिनुभएको त्यो आनन्द, परमेश्वरबाट आएको आनन्दले चाहिँ बाहिरी तपाईँको स्थिति परिस्थिति एकदमै नाजुक छ, बिग्रेको छ, सम्हाल्नु नसक्ने अवस्थामा छ, तर भित्र तपाईँलाई परमेश्वरले दिनुभएको त्यो आनन्दले तपाईँलाई थामिराखेको हुन्छ, थामिराखेको हुन्छ। आनन्दले चाहिँ तपाईँ र मलाई हरेक स्थिति परिस्थितिमा थामिराख्छ, सस्टेन अस। तर खुसी भन्ने त्यो बाहिरी कुराबाट आउने आनन्द चाहिँ क्षणिक, टेम्पोररी। 10 लाख तपाईँको फस्यो, तपाईँ ब्याङ्कमा गयो है, ब्याङ्कबाट तपाईँलाई 10 लाख दियो, तपाईँ 10 लाख बोकेर आउँदाखेरि चोरले तपाईँलाई बाटोबाटै हमला गरेर त्यो 10 लाख लग्यो भने तपाईँ घर रुँदै रुँदै फर्किनुहुन्छ। त्यसमा तपाईँको परिश्रम केही छैन। परिश्रम गरेर कमाएको भए पनि त हो, रुनु पनि सुहाउँछ। अब त्यो त्यसै फस्यो, अब फसेकै कुरामा पनि के हुन्छ, मान्छे रुएर निराश भएर कोही त आत्महत्या पनि गर्छ होला। जीवनमा मैले यत्रो नदेखेको पैसा मेरो हातमा आयो तर घर पुऱ्याउनु सकिनँ भनेर है। अब अहिले त अब क्यासलेस सोसाइटीमा जिउँदैछौँ, एकाउन्टमा जम्मा भइहाल्छ नि होइन, बोकेर जाने कुरै छैन। तर कतिले चाहिँ बोकेर जाने इच्छा पनि गर्छ होला, अनि त्यो चाहिँ मूर्खता पनि हो। त्यो बाहिरी कुराबाट आउने चाहिँ त्यो चाहिँ ह्याप्पिनेस, खुसी। अनि बाइबलीय आनन्दले चाहिँ बाहिरी परिस्थितिहरूमा भित्री सन्तुष्टि ल्याउँदछ, किनकि हामीलाई थाहा छ कि परमेश्वरले यी अनुभवहरू हाम्रो जीवनमा उहाँको महिमाको लागि उहाँले प्रयोग गर्नुहुन्छ। हामीलाई त्यस्तो अनुभव भएर जानु किन दिनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो महिमाको लागि प्रयोग गर्नको लागि। र खुसी र आनन्दको फरक चाहिँ के छ भनेदेखि खुसी चाहिँ भावना हो, भावना, it's a feeling, emotion. खुसी चाहिँ, आनन्द चाहिँ छनौट, चोइस। म येशूमा रमाउने मैले निर्णय गरेँ भन्छ नि, होइन? येशूमा आनन्दित हुन मैले निर्णय गरेँ भन्छ नि। त्यो एउटा डिसिसन, एउटा चोइस हो आनन्द भन्ने कुरा चाहिँ। तर खुसी चाहिँ के हो? इमोसनल, इमोसन, भावना। खुसी क्षणिक, टेम्पररी, तर आनन्द चाहिँ स्थायी, पर्मानेन्ट हुन्छ। किन भन्दाखेरि पवित्र आत्माको फल हो। यदि त्यो फल हाम्रो जीवनमा फलेको छ भने त्यो फल कसैले पनि चुडाएर लानु सक्दैन, कसैले पनि लानु सक्दैन। बाहिरीको स्थिति परिस्थितिले त्यो फललाई ड्यामेज गर्नु सक्दैन, किनभने त्यो भित्री हुन्छ, कसैले देख्दैन। बाहिर स्थिति परिस्थिति, घरको स्थिति परिस्थिति पुरा बिग्रेको छ, तर तपाईँ भित्र भएको त्यो आनन्द कसैले पनि देख्दैन। तर तपाईँ भित्री तपाईँ गुनगुनाउँदै हुनुहुन्छ, भित्री तपाईँको एउटा सङ्गीत बजिरहेको हुन्छ भित्री, त्यो बाहिरको मान्छेले देख्दैन पनि, त्यो चाहिँ तपाईँलाई मात्र थाहा हुन्छ। आमेन। आनन्द चाहिँ त्यो भित्री सङ्गीत, इन्टरनल म्युजिक, त्यो चाहिँ हाम्रो जीवनमा बजिरहेको हामीले आफैले नै थाहा गर्छौँ, अरू हाम्रो छेउको मान्छेलाई थाहा हुँदैन। तर त्यो सङ्गीतमा जब हामी डुब्छौँ, हाम्रो जीवनमा मान्छेले के देख्छ भनेदेखि यो मान्छेको जीवनमा यत्रो ठुलो हुरी बतास चलेर पनि केही भएको छैन, केही जस्तो देखेको छैन, ऊ अझै पनि उसको अनुहारमा त्यो ज्योति छ, किन होला भनेर मान्छेहरू छक्कै पर्छ। अनि त्यो भित्री आनन्द चाहिँ परमेश्वरको वरदान पनि हो। आमेन। र खुसी परिस्थिति, खुसी चाहिँ परिस्थिति अथवा अन्य व्यक्तिमा निर्भर गर्दछ, मानिसहरूमा पनि निर्भर गर्दछ खुसी भन्ने कुरा चाहिँ। कतिजनाको जीवनमा जहिले पनि पानी पर्ला पर्ला जस्तो देख्छ है, अनुहार पनि कहिले हाँस्दैन। हिजो पास्टर दिनेशले भन्नुहुँदै थियो नि, गम्भीर भन्ने, नाम पनि गम्भीर अरे, मान्छे पनि गम्भीरै थियो अरे, त्यस्तो हो कि। तर आनन्द भनेको चाहिँ परमेश्वरको वरदान हो। आमेन। र खुसी चाहिँ संसारिक हुन्छ। खुसी भन्ने कुरा चाहिँ संसारिक, संसारको कुराहरूबाट आउँछ। अहिले तपाईँलाई कसैले दामी मोबाइल गिफ्ट गर्यो भने तपाईँ आमामामा दिनभरि तपाईँको खुसी त कहिले नगाउने मान्छे पनि गाउन थाल्छ है, कहिले नगाउने मान्छे पनि मनमा गाइरहेको हुन्छ। त्यो खुसी के एक्साइटेड भएर, उत्तेजित भएर, संसारिक। तर राति सुत्यो, बिहान उठ्दा त त्यो मोबाइल त कुन चाहिँले चोरेर लोग्दैछ भन्यो भने के हुन्छ? आँखामा आँसु, खाना खानु मन लाग्दैन कतिलाई, निन्द्रा लाग्दैन, के भएको त्यो चाहिँ? त्यो चाहिँ बाहिरी कुराले, क्षणिक। त्यो खुसी चाहिँ संसारिक हुन्छ। तर आनन्द भन्ने कुरा चाहिँ ईश्वरीय, डिभाइन, जोय is divine. त्यो चाहिँ परमेश्वरमा हुन्छ, परमेश्वरको कुराहरूबाट मात्रै आउँछ आनन्द। र तपाईँले आफैले आफैलाई नै जाँच्नुहोस्। तपाईँ कोही कोही बेला खुसी हुनुहुन्छ होला, अनि तपाईँले भन्छ म आज आनन्दित छु भनेर भन्छ होला, तर तपाईँले त्यसको डिफ्रेन्स चाहिँ तपाईँले थाहा गर्नु सक्नु पर्यो, खुसी हो कि आनन्द हो भनेर। कतिजना त कन्फ्युज भइरहेको हुन्छ, खुसीलाई पनि आनन्द, आनन्दलाई पनि खुसी भनिरहेको हुन्छ।
है, हामीले बुझ्नुपर्छ। यदि तपाईँलाई संसारको कुराले एकदमै खुसी प्रसन्न बनाइरहेको छ भनेदेखि त्यो आनन्द होइन। आनन्द चाहिँ भित्रबाट आउँछ, त्यो चाहिँ वरदान हो, त्यो पर्मानेन्ट हो, स्थायी हो। तपाईँको घरमा कुनै घटना घट्यो, स्थिति परिस्थिति एकदमै नाजुक छ भने पनि त्यो आनन्दले तपाईँलाई थामिराख्छ। त्यो आनन्दले, परमेश्वरको आनन्दले तपाईँलाई थामिराख्छ। आमेन। प्रभुको आनन्द चाहिँ हृदयको आनन्द हो, हृदयको आनन्द हो, जुन परमेश्वरलाई चिनेर ख्रीष्टमा रहेर र पवित्र आत्माले भरिपूर्ण भएको कारणले त्यो आनन्द हाम्रो जीवनमा आउँदछ। त्यो आनन्द चाहिँ कसरी आउँछ भन्दाखेरि जब हामी ख्रीष्टमा रहन सिक्छौँ अनि पवित्र आत्माले भरिन्छौँ अनि त्यो आनन्द हाम्रो जीवनमा आउन थाल्छ। हामीले जति येशूलाई चिन्दै जान्छ, जति नजिक नजिक हामी येशूको नजिक जान्छ, त्यति नै उहाँको आनन्द हाम्रो जीवनमा बढ्दै बढ्दै आउँछ। किनभने आजको दिन, नेहेमियाले भन्छ, किनभने आजको दिन हाम्रो परम प्रभुको निम्ति पवित्र छ, उदास नहौ, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो भन्छ। आमेन। यदि तपाईँको त्यो बाहिरी कुराले, स्थिति परिस्थितिले तपाईँलाई कमजोर बनाएको छ भने, यो अहिले महामारीले कतिजनालाई कमजोर बनाएको छ। यो महामारी बाहिरबाट आएको कुरा हो। अनि महामारीले कतिजनाको बिजनेस डुब्यो, कतिजनाको काम गुमायो, कतिजनाले काम गुमायो, कतिजना रोग बिमारमा परेर मृत्युको मुखमा पुग्यो, कतिजनाले आफ्नो आफन्तहरू गुमायो, जसको कारण के भएको छ, त्यसले मान्छेलाई निराश उदास बनाएको छ। तर ख्रीष्टमा हुनेहरू चाहिँ ख्रीष्टमा हामी के गर्नुपर्छ? आनन्दित हुनुपर्छ। किनभने यो सबै कुरा, यो बाहिरी हुँदै गरेको कुराहरू चाहिँ क्षणिक मात्रै हो। क्षणिक कुराले हामीलाई कहिले पनि उदास पार्नु हुँदैन। पार्छ बेला बेला, तर हामी फेरि फर्केर त्यो स्थायी कुरामा हामी आउनुपर्छ। परमेश्वरको आनन्द चाहिँ हाम्रो बल हो। अनि त्यो कुराले हामीलाई कमजोर बनाउँदैछ भने, विश्वासमा कमजोर बनाउँदैछ भने हामी फेरि त्यो आनन्दमा फर्किआउनुपर्छ। त्यो आनन्द हाम्रो जीवनमा बढ्नुपर्छ। आमेन। अनि यो आनन्दको बारेमा मैले स्टडी गर्दै थिएँ, अनि न्यू टेस्टामेन्टबाट पाउलले लेखेको पत्रहरूमा आनन्दको बारेमा धेरै कुराहरू गरेको छ। अनि प्राय जस्तो पाउलले आनन्दको बारेमा कुराहरू गरेको चाहिँ फिलिपीको पुस्तक, फिलिपीको पत्रमा र कलसीको पत्रमा छ। अनि यो पत्र, दुवैवटा पत्र चाहिँ जेलमा हुँदाखेरि लेखेको पत्र हो। जेलमा कस्तो हुन्छ स्थिति परिस्थिति? राम्रो हुन्छ? दुःखदायी अवस्था हुन्छ। जेलमा टर्चर त्यस्तै भइरहेको हुन्छ, न खाना राम्रो न सुत्नु राम्रो। त्यो अवस्थामा लेखेको पत्रमा चाहिँ ज्यादा आनन्दको कुराहरू त्यहाँ गरेको छ। आमेन। कहाँबाट आयो त्यो आनन्द भन्दाखेरि परमेश्वरबाट, परमेश्वरको वचनहरूद्वारा त्यो आनन्द चाहिँ त्यसरी आएको छ। अनि म पनि छक्कै परेँ। आनन्द, फिलिपीको पत्रलाई नै कतिजनाले the letter of Joy भन्छ, आनन्दको पत्र भन्छ फिलिपीको पत्रलाई। त्यहाँनिर पाउल जेलमै बसेर लेखे तापनि त्यो पत्रमा विश्वासीहरूलाई कति एन्करेज गरेको हामी पाउँछ। रमाऊ रमाऊ भन्ने कुराहरू, आनन्दित हौ भन्ने कुराहरू। प्रभुमा आनन्दित हुनु चाहिँ हाम्रो ईसाईहरूको, हामी क्रिस्चियनहरूको चाहिँ कर्तव्य हो। It is a duty. आनन्दित हुनु भन्ने कुरा चाहिँ ड्युटी पनि रहेछ, कर्तव्य हो। पाउलले फिलिपीको पत्रमा यसरी भनेको छ, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हौ भन्दैछ। अन्तमा भाइ हो, प्रभुमा आनन्दित हौ। आनन्दित चाहिँ हामी संसारको कुरामा होइन, प्रभुमा, इन the lord, प्रभुमा हामी आनन्दित हुनुपर्छ। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको सुरक्षाको निम्ति हो भनेर त्यहाँनिर फिलिपी 3:1 पावलले भन्दछ। र फिलिपी 4:4 यसरी भन्छ, प्रभुमा सधैँ आनन्द गर। आनन्द चाहिँ कुन कुरामा गर्नु अरे? प्रभुमा। We must rejoice in the Lord. हामी चाहिँ परमेश्वरमा रमाउनु पर्छ अथवा आनन्दित हुनुपर्छ, आनन्द गर्नुपर्छ। प्रभुमा सधैँ आनन्द गर। कहिले कहिले अरे? आइतबारको दिन मात्रै हो, सोमबार हो, शुक्रबार, छुट्टीको दिनमा, सधैँ, अलवेज, सधैँ भन्नुहोस् त। तपाईँको घरमा चुला जलोस् या नजलोस्, आनन्द गर्नुपर्छ। प्रभु मेरो घरमा चुला जलेको छैन, तर पनि म तपाईँमा आनन्द गर्छु भन्ने। त्यो क्रिस्चियन जीवन चाहिँ त्यो हो। मान्छेले हेर्दा नि यो मान्छे पग्ला भयो क्या हो भन्छ, नबुझ्नेहरूले हामीलाई पग्ला नै भन्छ। है यो मान्छेको हेर्नु नि, आमामामा, घरमा चोर पसेर डाङडुङ लोग्दियो अरे, तर पनि यो मान्छेहरूमा त्यस्तो केही छैन त, पहिलाको जस्तै छ, हाँसी खुसी, मजाले हिँडिरहेको छ, अनुहारमा उज्यालो छ, राम्ररी बात गरिरहेछ, उदास भन्ने छैन। के हो यस्तो? क्रिस्चियन जीवन चाहिँ त्यो हो। आमेन। क्रिस्चियन जीवन चाहिँ त्यो हो। किनभने हामीले जब ख्रिस्टमा आनन्द गर्न हामीले सिक्छौँ भनेदेखि हाम्रो स्थिति परिस्थितिले हामीलाई हल्लाउन सक्दैन। परिस्थिति, बाहिरको परिस्थितिले हामीलाई परिवर्तन गर्न सक्दैन। हामी स्थिर रहन्छौँ, हामी हाम्रो विश्वासमा हामी स्थिर रहन्छौँ। र पाउलले भन्छ, म फेरि पनि भन्दछु, आनन्द गर। भन्नुहोस् त एक दुस्रालाई, आनन्द गर। परमेश्वरको इच्छा हो। अघि हामीले गाए त है गाना, सधैँ आनन्द गर। पहिलो थेसलोनिया 5:16 पनि भन्छ, सधैँ आनन्दित रहो भनेछ। आज मात्रै होइन, सधैँ। र हितोपदेश 17:22 के भन्छ भने, प्रसन्न हृदय असल औषधि हो। ह्याप्पी हार्ट, ह्याप्पी हार्ट, खुसी भएको हृदय चाहिँ असल औषधि हो। त्यो चाहिँ एकदमै गुड मेडिसिन हो। अनि आनन्दित मनले चङ्गाई ल्याउँछ भन्दैछ। इङ्ग्लिसमा ट्रान्सलेसनमा के भनेको छ भने, a joyful mind causes healing भन्दैछ। नेपालीमा त्यो खण्ड छैन, त्यहाँ जोडेको छैन, त्यो अर्कै ट्रान्सलेसनबाट गरेको। तर यहाँनिर इङ्ग्लिसमा चाहिँ यो खण्डलाई पनि जोडेको हामी भेट्छौँ। A joyful mind causes healing भन्दैछ। आनन्दित मनले चङ्गाई ल्याउँछ, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। पेलिएको आत्माले चाहिँ हड्डीहरू सुकाउँछ। ल, एउटा यो के अरे मेडिकली प्रुभन भएको कुरा हो। हाँसोले, लाफ्टर, हाँसोले चाहिँ तपाईँको रक्तचाप कम गर्दछ। कतिजना हाई प्रेसर भएको मान्छेहरू छ यहाँ? तपाईँहरू कतिजना हाई ब्लड प्रेसर भएको हुनुहुन्छ? हात उठाउनुहोस् त। हाई, म दाजु हुनुहुँदैछ, दिदी, अनि अरू कोही छ? HP, high pressure. तपाईँ अलिक हाँस्नुको अलिक ज्यादा गर्नुपर्छ, हाँस्नुपर्छ ज्यादा। ज्यादा हाँस्नेहरूको चाहिँ बीपी नर्मल हुन्छ, कम हुन्छ। अब हाँस्नुपर्छ। तपाईँ हाँस्नुहुन्न, एकदम गम्भीर भएर बस्नुहुन्छ भने तपाईँको बीपी बढ्छ।
बीपी बढ्छ, बीपी हाई भएको मान्छेहरू चाहिँ रिसाहा, एकदम झनक्क रिसाउने, एकदम एकदम टेम्परेचर बढेर गइहाल्छ, प्रेसरहरू पनि एकदम बढ्छ। त्यो साँप देख्दाखेरि मान्छेको प्रेसर बढ्छ अरे, नबढेको मान्छेको पनि डरले त्यस्तो हुन्छ क्या शरीरमा। बाहिरी कुराले मान्छेको प्रेसरहरू बढाइदिन्छ। हाँस्नुपर्छ। अनि पार्कतिर गयो भने मान्छेहरू होइन, अब हाँस्नु मन नलागे पनि उनीहरू जबरजस्ती हाँसिरहेको देख्नु भएको छ पार्कतिर। किन भन्नुहोस् त? बीपीलाई कम गर्नुको लागि। किनभने लाफ्टर चाहिँ मेडिसिन हो भनेर त्यो चाहिँ मेडिकली प्रुभन गरेको कुरा हो। त्यसले रक्तचापलाई कम गर्दछ, बीपीलाई घटाउँछ, तनाव कम गर्दछ, तनावलाई पनि कम गर्छ, स्ट्रेसहरू एकदमै कम गर्छ। र पेटको यो मसलहरू, यो मांसपेशीहरू काम गर्नु थाल्छ भन्छ। हाम्रो भित्रको त्यो पेटको मसलहरूले ठिक ठिक काम गर्छ अरे हाँस्दाखेरि। हाँस्दाखेरि धेरै पेटमा प्रेसर पर्छ नि। राम्रो मेडिसिन हो यो। तपाईँको मुटुले राम्रो काम गर्दछ, हार्टले पनि राम्रोसँगले पम्पिङ गर्नु थाल्छ। अनि प्रतिरोधक क्षमतालाई पनि बढाउँदछ अरे, इम्युन सिस्टमलाई पनि बढाउँछ हाँस्दाखेरि। यहाँ बेसी हाँस्ने मान्छेहरू को को होला भन्नुहोस् त? कोही छैन भने आजदेखि पुरा हाँस्नुपर्छ। कसैले सोध्यो भने किन हाँसेको भन्दा, किनभने प्रभुले यो हाँस्नु भन्ने कुरा चाहिँ परमेश्वरबाट आएको आनन्दबाट म एकदमै हाँसेको छु है। म ख्रीष्टमा भएको कारणले म हाँस्दैछु। जीवनमा हामी फर्किनुपर्छ, मिसनमा फर्किनुपर्छ। हामीले अब बिर्सिनु हुँदैन, हामी जीवनमा फर्किनुपर्छ, मिसनमा फर्किनुपर्छ, निर्माण गर्ने कुरामा हामी फर्किनुपर्छ र दर्शन, हामीले हाम्रो दर्शनलाई पक्रिनुपर्छ र त्यो दर्शनमा फर्किनुपर्छ र आनन्दमा हामी फर्किनुपर्छ, आनन्दमा फर्कनुपर्छ। हिब्रू 12:2 हिब्रूको लेखकले यसरी भनेछ, क्रुसको दुःखलाई आनन्दको ठाने भनेछ। येशूले क्रुसमा भोग्नु भएको दुःखलाई पनि उहाँले आनन्दको ठाने भनेको छ। यूहन्ना 15:11 येशूले यसरी भन्नुहुन्छ कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भनेछ। आमेन। कति मिठो कुरा। येशूको आनन्द चाहिँ हामीमा हुनुपर्छ अनि हाम्रो आनन्द चाहिँ भरिपूर्ण हुनुपर्छ। येशूको आनन्द चाहिँ हामीमा हुनुपर्छ, हामीमा रहनुपर्छ। त्यसैले प्रभुको आनन्द चाहिँ तपाईँ र मेरो लागि बल हो, बल हो भन्नुहोस् त। दोस्रो कोरिन्थी 7:4 पाउलको पत्रहरूबाट पाउलले यसरी भन्छ, तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म औधी गर्व गर्दछु, म सान्त्वनाले परिपूर्ण छु, हाम्रो सबै कष्टहरूमा म अति आनन्दित छु भनेर लेखिरहेछ। कष्टहरूमा अति आनन्दित छु भन्दैछ। यो खण्डलाई पढ्दाखेरि के भनेको होला भनेर कतिजनाले त बुझ्दैन पनि होला। के भनेको होला पाउल दाजुले? पाउल दाजुले त यहाँ त्यसरी पो भनेको छ त, हाम्रो सबै कष्टहरूमा म अति आनन्दित छु। के भनेको होला? कतिजना त कष्टहरूमा त रुँदै गरेको हुन्छ है, तर बाइबलमा चाहिँ पाउलले भन्दछ, म चाहिँ हाम्रो कष्टहरूमा म आनन्दित, अति आनन्दित छु भन्दैछ। That is the spirit. त्यो एक्स्ट्राअर्डिनरी जोय चाहिँ, त्यो असाधारण आनन्द चाहिँ त्यो कष्टहरूमा, दुःखमा, हरेक परिस्थितिमा आनन्दित हुनु चाहिँ त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी जोय हो। खालि सबै कुरा राम्रो हुँदाखेरि मात्रै आनन्द महसुस गर्ने होइन। आनन्द भन्ने कुरा चाहिँ भित्रबाट आउँछ, त्यो पवित्र आत्माको फल हो, पवित्र आत्माको फल हो, जो बाहिरबाट आएको कुराले ल्याएको होइन, भित्री ख्रीष्टमा रहेर फलेको फल हो, ख्रीष्टमा रहेर फलेको फल हो। पावलले असाधारण आनन्द के हो भनेदेखि पावलको कन्टेक्स्टमा जब सबै अवस्थाहरू राम्रो थिएन, खराब थियो, अनि त्यो कुरामा उनले अतुलनीय टिकाउ उसको आनन्द थियो। कहिले पनि एकदमै नहल्लिने प्रकारले ऊ खडा भयो त्यो कुराहरूमा, त्यो चाहिँ उसको लागि आनन्द थियो। अनि यो आनन्द कहाँबाट आयो? पावललाई यो प्रकारको आनन्द कहाँबाट आयो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने मलाई लाग्छ मत्ती 5:11 र 12 येशूले भन्नुभएको त्यो डाँडाको उपदेशमा त्यो परमेश्वरको वचनहरूबाट पावलले त्यो आनन्दलाई प्राप्त गरेको छ। मलाई लाग्छ येशूले सिकाउनु भएको, दिनुभएको त्यो उपदेशबाट नै उसले त्यो कुरालाई पक्रेको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछ, झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुराहरू भन्नेछन्। यो सबै कुरा पावलको जीवनमा घटेको थियो। तब रमाऊ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। यस्तो सतावटमा पर्दा मान्छेको है त्यो झुट्टा कुराहरूमा मान्छेले मानिसलाई विरोध गरेर यसले यस्तो गर्यो भनेर निन्दा गरेर त्यो प्रकारको खराब कुराहरू जब हाम्रो विरुद्धमा बोल्छ त्यतिखेर चाहिँ हामीले आनन्द गर्नुपर्छ, किनभने येशू पनि त्यो समयहरू भएर जानुभयो अनि उहाँको चेलाहरू पनि सबैजना त्यो समय भएर जानु पर्यो। तपाईँ र म पनि त्यस्तो समय भएर जानुपर्छ अनि त्यतिखेर चाहिँ हामी आनन्दित हुनुपर्छ। आमेन। त्यही हो एक्स्ट्रा अर्डिनरी जोय भनेको, असाधारण आनन्द भनेको चाहिँ दुःख कष्ट भएर जाँदाखेरि आनन्दित हुनु भनेको। दोस्रो कहाँबाट त्यो आनन्द आयो भन्दाखेरि पवित्र आत्माबाट। भन्नुहोस् त, पवित्र आत्माबाट। हाम्रो आफ्नै प्रयास र कल्पना वा परिवारको पालन पोषणबाट आएको होइन आनन्द। गलाती 5:22 भन्छ आनन्द चाहिँ पवित्र आत्माको फल हो, फल हो। त्यो चाहिँ बाहिरी कुराबाट आएको होइन, त्यो चाहिँ येशूमा रहेर तिमीहरूले फल फलाउनेछौ। येशूले भन्नुभयो नि, यदि तिमीहरू ममा रहन्छ भनेदेखि म तिमीहरूमा रहनेछु र तिमीहरूले फल फलाउनेछ। आमेन। येशूमा रहेर, त्यसले गर्दा आनन्द चाहिँ येशूमा गर्नु पर्यो। Rejoice in the Lord always, सधैँ। अनि पहिलो थेसलोनिया 1:6 पावलले यसरी भन्छ, तिमीहरू हाम्रो प्रभुको अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ भनेछ। वचन चाहिँ कष्टमा ग्रहण गरेको छ। तेस्रो आनन्द कहाँबाट आउँछ भन्दाखेरि हामी परमेश्वरको राज्यमा हामी छौँ भन्ने कुराबाट आउँछ। हामी चाहिँ we are part of the kingdom, हामी चाहिँ परमेश्वरको राज्यको एउटा हिस्सा हो भन्ने कुरालाई जब हामीले रियलाइज गर्छ, थाहा गर्छ, हामीमा त्यो आनन्द आउँछ। हामी आनन्दित हुन्छ त्यो कुरामा। त्यो ज्ञानले हामीलाई आनन्दित बनाउँछ। I belong to God's kingdom, परमेश्वरको राज्यको हो म चाहिँ भन्ने प्रकारको त्यो ज्ञान हामीले पाएपछि हामीमा त्यो आनन्द आउँछ। मैले उद्धार पाएँ, मेरो पाप क्षमा भयो, मेरो उद्धार भयो भन्ने कुरामा हामी जब आउँछौँ नि, त्यतिखेर आनन्द।
हाम्रो जीवनमा त्यो आनन्द प्रवेश हुन्छ। परमेश्वरको वरदान, फल, पवित्र आत्माको फल। चौथो, प्रभुलाई चिनेपछि आउँछ। जब प्रभुलाई चिन्छ नि मान्छेले, एउटा पापी मानिसले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्छ, चिन्छ व्यक्तिगत रूपमा, त्यो व्यक्तिमा आनन्द देखा पर्छ। ऊ आफैले त्यो आनन्दलाई महसुस गर्न थाल्छ, भित्रबाट त्यो आनन्दको खोला फुटी निस्किन्छ। ऊ रिजोइस हुन्छ, ऊ एकदमै आनन्दित हुन्छ, हर्षित हुन्छ। त्यहाँबाट उसले गानाहरू, लभ सङ्ग्सहरू लेख्नु थाल्छ। यदि ऊ एकदमै सिङ्गर हो भनेदेखि प्रेमको गानाहरू लेख्नु थाल्छ, अथवा कतिजनाले लेखेकै गाना उसले त्यहाँबाट गाउनु थाल्छ। त्यो आनन्द। अनि रोमी 5:3 र 4 मा भन्छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। अनि रमाउने कुरा, आनन्द गर्ने कुराहरू चाहिँ सबै सङ्कष्टमा हुन्छ। दोस्रो कोरिन्थी 7:4 भन्छ, तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म औधी गर्व गर्दछु र सान्त्वनाले परिपूर्ण छु, हाम्रो सबै कष्टहरूमा म अति आनन्दित छु भनेर अघि हामीले पढ्यौँ है। कोरिन्थीको चर्चलाई पनि त्यसरी भनेछ। अनि कलासी 1:24, यो कलासीको पत्र पनि जेलबाटै लेखेको पत्र हो। त्यहाँ पनि पाउलले यसरी भन्छ, अब तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु भन्दैछ। कस्तो खालके अगुवा, कस्तो खालके अगुवा, असाधारण। पाउल चाहिँ एक्स्ट्रा अर्डिनरी सेवक हो, सानो साधारण व्यक्ति होइन, असाधारण व्यक्ति हो पाउल। किनभने उस पाउलमा भएको आनन्द पनि साधारण होइन, असाधारण हो। आमेन। हामी असाधारण आनन्दमा हामी जिउनुपर्छ। पाउलले भन्दैछ, तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँछु र ख्रीष्टको कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। म पनि त्यो कष्टहरू भोग्न म तयार छु, म त्यो कष्टहरूलाई पुरा गर्छु भनेर भन्दैछ। अब पत्रुसको लेखाइबाट, पत्रुसको राइटिङबाट पनि पहिलो पत्रुस 1:6 पत्रुसले त्यो मण्डलीहरू एकदमै छरपष्ट भएर त्यो अब नेरोको समयमा यरूशलेमबाट है चर्चहरू तित्तर बित्तर भएर विभिन्न कोही सामरियातिर, कोही त्यहाँबाट जगतको अन्तसम्म भनेको जस्तै त्यो रोमी साम्राज्यहरूतिर छरपष्ट भएर बसेको मण्डलीहरूलाई पत्रमा पत्रुसले के भन्छ भने, तिमीहरू यसैमा रमाउँछौ। पहिलो पत्रुस 1:6 यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। यो ट्रायल्स एन्ड ट्रिबुलेसन भन्ने कुरा चाहिँ लामो समयसम्म जाँदैन भाइ हो, यो चाहिँ केही समयको लागि मात्रै हो, थोरै समयको लागि हो। त्यसले तपाईँहरू निराश नहो, तर यसैमा रमाउनु पर्छ, रमाउनु पर्छ। हामी दुःख कष्ट भएर जाँदाखेरि हामी रमाउनु पर्छ भनेर मण्डलीलाई एन्करेज गरेको हामी त्यहाँ पाउँछौँ। हाम्रो विश्वासको जाँच गर्नका निम्ति परमेश्वरले हामी माथि विभिन्न किसिमको कष्टहरू आइपर्न दिनुहुन्छ। जसरी सुन आगोबाट खारिन्छ, त्यसरी नै हामीहरू कष्ट वा परीक्षाबाट खारिन्छौँ। अनि कष्टद्वारा हाम्रो विश्वास पक्का हो कि होइन भन्ने परमेश्वरले पत्ता लगाउनुहुन्छ र अनन्त जीवनमा हाम्रो आशा भएको हुनाले यस्तो थोरै बेरको कष्टहरूमा हामी आनन्द गर्न सक्छौँ। ती हाम्रो हानिको निम्ति होइन, तर हाम्रो भलाइको निम्ति हो। आमेन। र पहिलो पत्रुस 4:13 भन्छ, तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भनेछ। आमेन।
येशू ख्रीष्ट महिमामा प्रकट हुनुहुँदाखेरि हामी आनन्दित र हर्षित हुनेछौँ। र जेम्सको राइटिङमा पनि याकुबले पनि अब त्यो समयमा भनेपछि अब याकुब, यो याकुब चाहिँ येशूको भाइ, अब पार्थिव भाइ, अनि पछि गएर येशूको चेला भयो, जसले चाहिँ येशूलाई विश्वास गर्दैन थियो तर पुनरुत्थानपछि चाहिँ विश्वास गर्न थालेको। अनि त्यो याकुबले 1:2-3 यसरी भनेछ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेछ। आमेन। पुरा भनेछ है, फेरि अलि अलि भनेको छैन, त्यहाँ अलिकति भनेको छैन, पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले के हुन्छ, धैर्य उत्पन्न गराउँछ। आमेन। अहिले यस वर्तमान समयमा हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। यस वर्तमान समयमा संसारको अर्थव्यवस्था एकदमै नाजुक भइरहेको छ। इकोनोमी टर्मोइल, एकदमै इकोनोमी कल्याप्स भएको छ। अहिले धेरैको घर परिवारमा मृत्यु आएको छ, रोगसँग लडाइँ गरिरहेको छ। यो अवस्थामा मान्छेहरूको बिजनेस फेल भइरहेको छ, आर्थिक अवस्थामा एकदमै त्यो आर्थिक अवस्था पनि नाजुक भएको छ। कतिजनाको भोलि के खानुपर्ने भन्ने अवस्थामा पुगेकोहरू छ। तर तपाईँ र म ख्रीष्टमा भएकोहरू हामीले जस्तै अवस्थामा पनि, हरेक दुःख कष्टमा पनि हामीले ख्रीष्टमा आनन्द गर्नुपर्छ। आमेन। यो चाहिँ छनौट हो, चोइस हो। यदि हामीमा त्यो फल छ भनेदेखि, आनन्द पवित्र आत्माको फल हो, यदि त्यो फल हामीमा फलेको छ भनेदेखि हामी हरेक स्थिति परिस्थितिमा हामी आनन्दित हुन्छौँ। यदि फल फलेको छैन भनेदेखि हामी ख्रीष्टमा रहेर हामीले त्यो फल फलाउनुपर्छ अनि त्यो आनन्दमा हामी जिउनुपर्छ र अरू बाहिरको मानिस र हामीमा त्यो फरक देख्नुपर्छ अनि मान्छेहरू येशूलाई खोज्दै आउनेछ। आमेन। हामीमा त्यो आनन्दलाई देखेर उनीहरू पनि छक्क पर्नेछ। अनि असाधारण आनन्द भन्ने कुरा चाहिँ दुःख कष्टमा पाउने आनन्द अथवा त्यो आनन्दमा जिउने व्यक्तिहरूले मात्रै असाधारण आनन्दलाई उपभोग गर्छ, अनुभव गर्छ र त्यो आनन्दले मात्रै मान्छेलाई सस्टेन गराउँछ, थामिराख्छ। हुन्छ,